नेपालको राजनीतिमा नेपाली नेतृत्वले कहिले पनि देशको चाहिँ विकास, समृद्धि र चाहिँ सुशासनको प्रत्याभूति दिन सकेन। सदैव यिनीहरूले के भन्दा विदेशीको शरणमा चाहिँ बसार भात भएको अवस्था छ। अहिले पनि दिल्लीमा गएर मोदीको धोतीमा गएर चाहिँ के भन्दा साष्टाङ्ग दण्डवत प्रणाम गरेर चाहिँ लोकतान्त्रिक पद्धति, शक्ति, पावर सञ्चित गर्नको लागि चाहिँ हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भने चाहिँ सबै पार्टीका नेतृत्वहरू त्यो दिल्लीमा गएर अनसन बसेको अवस्था पनि छ।
को को गएछन् सर?
अब रहेको प्रचण्ड गएर आएको अवस्था छ। अब चाहिँ बिचको मध्यमार्गी हिसाबमा अब बाबुराम भट्टराई चाहिँ लागेको अवस्था छ। स्वर्णिम उहाँले जाने तयारीमा भएको अवस्था छ। अब तपाईँको रघुवीर महासेठ चाहिँ एमालेको तर्फबाट चाहिँ जाने अवस्था छ। आर्जु देउपा त्यहाँ गएर चाहिँ घोडा टेकेर बसेको अवस्था छ। अब चाहिँ के त भन्दाखेरि देशका नेतृत्वहरू जब देशलाई चाहिँ यत्रो चाहिँ 35-40 वर्षसम्म यिनीहरूले सत्ताको भोग गरेर जनताको भाग्य र भविष्यमाथि यिनले खेलबाड गरे, पटक पटक देशको दोहन गरे, भ्रष्टाचार गरे, अन्याय अत्याचारमा चाहिँ लिप्त भए, सर्वसाधारण जनताको चाहिँ के भन्दाखेरि भनौँ मानहानि गरे, देशको चाहिँ के भन्दा समृद्धि र विकास हुन सकेन। मुठीभरका यी व्यक्तित्वहरूले देशलाई लुटे। अब लुट्न नपाएर बेरोजगार भएका संसदको पद पनि गएका, फेरि पुनः संसद स्थापना गरेर फेरि लुट्नको लागि अहिले दिल्लीको शरणमा गुहार माग्दैछन् भनेपछि यस्ता यी विदेशीका दलालबाट देश चाहिँ हलाल भएको अवस्था हो। यहाँले भने जस्तै के भन्दा अहिलेको जुन एउटा सेरोफेरो देखियो नि, राजनीति भनेको केटाकेटी आए गुलेली खेलाए, अर्थ न व्रत गोविन्द गाई। हामीले आशा गरेका लाइट अफ the ल्यान्डको रूपमा कुलमान घिसिङज्यूलाई मानेको व्यक्तिले आज चाहिँ के भन्दाखेरि ठिक छ, पुराना चाहिँ नि टेस्टेड भएका, पटक पटक देशलाई लुटेका, देशलाई कपो भोजन गरेका, यिनले चाहिँ के भन्दा देशको अस्मिता अखण्डता समेत दाउमा लगाएका यस्ता चाहिँ नेतृत्वलाई पछार्नुपर्छ, not for again भनेर जानुपर्ने अवस्थामा बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता पात्रहरू चाहिँ मिलेर अब केही गर्छन्, देशमा केही चेन्ज हुन्छ अथवा चाहिँ देशले केही निकास पाउँछ भन्ने अवस्थामा कुलमानजीले चाहिँ नि अब आज चाहिँ आएर चाहिँ के भन्दाखेरि अब चाहिँ उपसभापति, वरिष्ठ उपसभापति, महासचिव यावत पदका कुराहरू, सिद्धान्त विचारका कुराहरू, आस्थाका कुराहरू नमिलेर उहाँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बहिर्गमन हुन गइरहेको अवस्था छ।
उहाँलाई त सम्मानजनक पोजिसन त दिएकै थिए त रविले।
होइन, दिएकै थिए पनि उहाँ एउटा कर्मचारी भएर चाहिँ उहाँले कर्मचारी भएर कर्मचारीले गर्नुपर्ने दायित्व निर्वाह गरेको हो। उहाँले विद्युत भनौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी एमडी भएर उहाँले चाहिँ देशको लागि चाहिँ भनौँ 22-24 घन्टा चाहिँ लोड सेडिङ भएका कुराहरूलाई र चाहिँ विभिन्न व्यापारी घरानाहरूले चाहिँ के भन्दा बिजुलीको बिल नतिरेका कुराहरूलाई उहाँले चाहिँ तटस्थताका साथ अगाडि बढाएर चाहिँ राम्रो काम गर्नुभएको व्यक्ति र नेतृत्व हो र उहाँले सम्मान पनि छ। उहाँको चाहिँ समर्थनमा हामीले रोडमा आन्दोलन गरेको अवस्था पनि हो। उहाँ त एक प्रकारको गार्जेन हो नि। बालेन्द्र शाह, रवि लामिछाने त के भन्दा उहाँको चाहिँ जुनियर उमा पर्छन् नि त। उहाँ एउटा गार्जेनसिपलाई लिएर पद अब सत्ता पावर भन्दा पनि देशलाई मैले के दिन सक्छु र युवाहरूलाई कसरी साथमा लिएर सहकार्य गरेर चाहिँ देशको व्यथिति, अन्याय, अत्याचार, सुशासनको प्रत्याभूति दिन सक्छु भन्ने खालको चाहिँ मेन्टालिटी लिएर चाहिँ गार्जेनसिपको भूमिका लिएर अगाडि बढ्नुपर्नेमा अहिले चाहिँ बाबा एकीकृत भएको चाहिँ पार्टीबाट बाहिर निस्कने केही मत मतान्तरका कुराहरू, पदका कुराहरूले गर्दाखेरि त अब वास्तवमा भन्ने हो भने त कुलमान घिसिङज्यू पनि त अब पदको लुलुसामा फसेको नेतृत्व र व्यक्तित्व भएको स्पष्ट भन्न हामी र विश्लेषण गर्न तपाईँ हामी बाध्य भएको अवस्था हो।
होइन, जनताले त कुलमानलाई त देउतै मानेछ नि त।
देउतै मानेछन्, आरती उतारेका छन्, शङ्ख बजाएका छन्, घन्टी बजाएका छन्, सबै भइरहेछ त। तर त्यो हुँदा हुँदै देवताले चाहिँ अब के भन्दाखेरि भक्तहरूको चाहिँ माग के हो, भजन के हो, कीर्तन के हो नबुझेर देवताले नै अब मन्दिर छोडेर हिँड्छन् भने के गर्नुहुन्छ तपाईँले?
उहाँले त राजसभाको सभापति नै माग्नुभयो भन्ने हल्ला छ सर बाहिर बजारमा।
होइन, यस्तो राजसभाको सभापति माग्नु कुन कुन अर्थमा उहाँले पाउनुहुन्छ? यो त भर्खर उदयमान भएको चाहिँ नेतृत्व हो राजनीतिक क्षेत्रमा वृत्तमा भने अहिले चाहिँ अब कम्तीमा जेसुकै जस्तोसुकै भए पनि अब तपाईँको 21वटा सिट लिएर चौथो पार्टीको रूपमा 6 महिनामा चाहिँ एउटा युवाले चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ भनौँ ले चाहिँ एउटा चाहिँ देशलाई रूपान्तरण गर्ने सवालमा चाहिँ अगाडि बढेको अवस्था हो। त्यसमा चाहिँ के भन्दा उहाँको राजनीतिक योगदान के छ? मेन प्रश्न त यसरी जान्छ, राजनीतिक योगदान, तपस्या, बलिदान, समर्पण, त्याग होइन का कुराहरूलाई पनि विश्लेषण गर्छ नि त। उहाँ त चाहिँ के भन्दा उज्यालो पार्टी चाहिँ खोलेर होइन के भन्दाखेरि राजनीतिक यो ध्रुवीकृत राजनीतिमा जानुभएको अवस्था हो भने उहाँले त एउटा गार्जेनसिप भूमिका निर्वाह गर्नुपर्ने। उहाँले अब सभापति चाहियो, महामन्त्री चाहियो, उपसभापति चाहियो, सबै समानुपातिक मेरै चाहिए भने मेरै गोरुको 12 टक्का भन्ने हिसाबमा जाने भने त कुलमानजी र अरूमा फरक के रह्यो? फरक त जसले राम्रो काम गर्छ त्यसलाई हामीले सम्मान गरेकै हो। तर अहिले चाहिँ के भन्दा जुन चाहिँ दुईटा युवाहरूलाई एउटा गार्जेनसिपको भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्ने, कुलमानजी यसमा चुक्नु भएको पक्कै पनि।
पुरानाहरू नयाँ, पुरानाहरू अप्ठ्यारोमा मिले, जस्तो पुराना पार्टीहरू मिले नि अहिले, अब नयाँहरू अप्ठ्यारोमा मिलेनन्।
यसको क्षति भोलि देशलाई के हुन सक्छ?
होइन, यस्तो अब यो के छ भन्दाखेरि एकछिन भन्ने हो भने अब अहिले बजारमा के आएको छ भन्दाखेरि अब चाहिँ विदेशीले चाहिँ अब माने खेताला, अब तिनवटा खेताला चलाएको थियो पहिल्यै, खेताला बुढा खेतालाले लात हानेर अब नयाँ गोठालाहरूलाई तयार गरौँ भनेर चाहिँ तयार गरेको विदेशी डिजाइनमा आएको हल्ला पनि त आएको छ।
होइन, रासपा पार्टीलाई त भाइ काङ्ग्रेसै भनेर पनि भनेर विश्लेषण गरिराखिएको थियो के।
होइन भाइ, काङ्ग्रेस त यस्तो हो भने स्वर्णिम वाग्ले देख्नुभयो बारबारा फाउन्डेसनमा चाहिँ अहिले आएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ सञ्चार मन्त्री होइन तपाईँको जगदीश खरेल, अब चाहिँ डाक्टर स्वर्णिम वाग्ले, डाक्टर सन्दुक रोहित चाहिँ बारबारा फाउन्डेसनका अध्यक्ष भएर आइएनजिओबाट चलेका पात्र पद्धति रहेछन् भन्ने कुरा त स्पष्ट थाहा भयो। भने चाहिँ के त भन्दाखेरि तपाईँको अहिले आएर भन्दा पनि स्वर्णिम वाग्ले त के भन्दा काङ्ग्रेसबाट चाहिँ डिजाइन अन्तर्गत रासोपामा गएर रासोपालाई ध्वस्त पार्न गएको पात्र हो उहाँ चाहिँ। उहाँले चाहिँ एमसिसीलाई दह्रो समर्थन गरेका कुराहरू अहिले आएको छ। एमसिसी पास गर्ने यी सब दलाल हुन्, यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्। एमसिसी पास गर्नेलाई त जनताले भोट दिन्छ भने राष्ट्रिय अपराध हेर्नुहोस्।
भनेपछि त कुलमान पनि दलालै भयो भन्न मिल्यो नि त। एमसिसीमा त उहाँको पनि सहमति छ अरे।
होइन, सहमति छ भने दलाल हो। तर मेरो विचारमा के भने कुलमान त सुन होइन होइन
बारम्बार हर्क साम्पाङले चाहिँ उहाँसँग एमसिसीको बारेमा तपाईँको धारणा के हो भन्दैछ नि त।
होइन ठिक छ। एमसिसीको बारेमा अब ट्रान्समिसन लाइनका कुराहरू, तपाईँ बाटोघाटोका कुराहरू, बिजुलीका कुराहरूलाई चाहिँ के भन्दा यो एमसिसी परियोजना अन्तर्गत यिनीहरूले देशलाई अमेरिकी शक्तिलाई देशमा चाहिँ सैन्य अखाडा उत्पन्न गर्नको लागि, चिनलाई काउन्टर दिनको लागि, सम्भवतः देशको चाहिँ तेस्रो विश्वयुद्ध नेपालबाट चाहिँ स्थापित गर्नको लागि नेपालको अस्मिता, अखण्डता र राष्ट्रिय स्वाभिमान समेतलाई बेचेर यिनले करोडौँ पैसा खाएर एमसिसी सन्धि पास गरेका हुन्। संसदबाट पास गर्नेमा त चाहिँ स्वर्णिम वाग्ले को पनि के भन्दा समर्थनका कुराहरू आएको अवस्था हो। र बालेन्द्र शाहले त एमसिसी पास गरे होइन नि त, रवि लामिछाने त सत्तामा आएको अवस्था थिएन। उसले सिधा कुरा जनताबाट त यो त बुझ्नुपर्छ है। अब चाहिँ यो चाहिँ के वास्तवमा चाहिँ यो चाहिँ भनौँ किन कुनै न कुनै स्वार्थ बिना अमेरिकाले चाहिँ यो तपाईँको 51-52 अरब दिएको छैन है भनेर चाहिँ खबरदारी गरेका पात्र हुन्, यिनी एमसीको समर्थक पात्र त होइनन्। र कुलमानजी एउटा कर्मचारी भएर विद्युतको कार्यकारी चाहिँ भनौँ एमडी भएको अवस्थामा उहाँले चाहिँ भनौँ विद्युतको भनौँ एउटा विस्तृतीकरणको लागि, लोड सेडिङको लागि काम गरेको हुनाले उहाँले चाहिँ land of the light of the ल्यान्डको रूपमा हामीले स्थापना गरेको एमसिसीमा उहाँको हात छ भने उहाँ पनि राष्ट्रिय गद्दारै हो।
होइन, कुलमानजीको सन्दर्भमा भन्नुपर्दा त उहाँले लोड सेडिङ मुक्त पनि गर्नुभएकै हो।
यो त सत्य त बोल्नु पर्यो।
पछिल्लो समय मन्त्रीमण्डलमा यसो हेर्दाखेरि चल्ता फिर्ता अलिक कार्यक्रमहरू राम्रोसँग सञ्चालन गरेर राम्रो एउटा म मन्त्री हुँ भनेर देखाउनु पनि सक्नुभएको हो अवस्था छ।
अनि के देखाउनु उहाँले, मतलब मान्नुहोस् अहिले जो मन्त्री भएर गए यिनीहरूले के देखाए? जेनजी पुस्ताले 76 जनाले शहादत प्राप्त गरे, हजारौँ चाहिँ घाइते छन्, उनको कुनै माग सम्बोधन भएको छैन, भ्रष्टाचारलाई कार्य भएको छैन, सुशासनको प्रत्याभूति भएको छैन। एउटा चाहिँ संलग्न अपराधीलाई तत्कालीन सरकारका प्रधानमन्त्री लगायतका चाहिँ भनौँ जिम्मेवारपूर्ण चाहिँ व्यक्तिलाई चाहिँ कारवाही गर्न नसकेको अवस्था छ भने यो मन्त्रीमण्डलमा गएर यो त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गए बनाइएको चाहिँ मन्त्रीमण्डल, यो मन्त्रीमण्डलले के गरे, कुलमानजीले के गर्नु, महावीरजीले के गर्नु, जगदीश सर खरेलजीले चाहिँ दुई चारवटा सहरमा चाहिँ फ्री इन्टरनेट गर्ने हो कि त्यहाँदेखि दुर्गममा चाहिँ तपाईँको हस्पिटल बनाउने, बाटो बनाउने, अहिलेको आवश्यकता कल कारखाना खोल्ने हो भने त्यो त आवश्यकता अनुसार अगाडि बढ्ने हो। यो सस्तो लोकप्रियताको घन्टी बजार त भएन नि त।
तपाईँकै भनाइलाई उद्धृत गर्ने हो भने पनि पुराना खेलाडीले अब काम गर्न छोडे नेपालमा, अब नयाँ त्यही विदेशी एजेन्टहरू चाहिँ स्थापित हुन खोजेको भन्ने खालको आशयको कुरो तपाईँले गर्नुभयो।
आशय कुरो होइन, अहिलेको सन्दर्भमा चाहिँ आएका कुरा हुन्, जनताले बुझेका कुरा हुन् होइन, विभिन्न वाद प्रतिवादमा कुरा। तथापि मैले रवि लामिछाने र बालेन्द्र शाहलाई विदेशीको एजेन्ट मैले भन्न मिल्दैन, प्रमाण चाहिन्छ।
कुलमान चाहिँ हुन्
कुलमानलाई पनि भन्न मिल्दैन। कुलमान त एउटा कार्यकारी चाहिँ के विद्युतको कार्यकारी चाहिँ निर्देशक भएर काम गरेको अवस्था पनि एमसिसीमा उहाँ उनको के हात भयो, के प्लानिङ भयो, के डिजाइन भयो, कहाँनिर सही गरे, कहाँनिर समर्थन गरे होइन, त्यो कुरा त प्रमाण त आउनु पऱ्यो। प्रमाणको सामान्य तर्कले काम गर्छ श्रीमान, प्रमाण चाहियो नि त। प्रमाणले हेर्छ र बालेन्द्र शाहले पनि के भन्दा विदेशीको डिजाइनमा चाहिँ काम गरे भने कारवाही हुनुपर्छ। तर हामीलाई प्रमाण चाहियो नि। यो बाबा विरोधको विरोध होइन नि त, विरोधको विरोध गर्न प्रमाणसहित आउनुहोस् न। हामीले भन्यौँ नि जस्तै बारबारा फाउन्डेसनका चाहिँ फाउन्डेसनका मान्छेहरू त्यहाँ पस्यो भने नामै लिउँ, त्यो त के भन्दा विदेशी आइएनजिओबाट सञ्चालित भएर पेन्टेड बाई the चाहिँ सिआइए भन्ने कुरा त आइगयो हेर्नुहोस् होइन, त्यो न सत्य कुरा त भन्नु पऱ्यो। तथापि के भन्दा जति चाहिँ त्यहाँ गयो सबै चाहिँ विदेशीका दलाल भन्नु त मिलेन
होइन, यसो हो नि त। कुलमानका बारेमा प्रश्न उठिसक्यो, अब उठिसकेको प्रश्नलाई कुलमानले पनि त सुनेको नसुने गरेर इग्नोर गरिरहेको भने त मौन स्वीकृति दिएको होइन र?
होइन। इग्नोर जसले मौन स्वीकृति दिनुभएको छ भने उहाँ पनि के भन्दा एमसिसीको समर्थक हो भने राष्ट्रिय गद्दारै हो, देशद्रोही हो, अपराधी नै हो हामीले भन्दा।
तर चाहिँ के भन्दा कुलमानले चाहिँ एमसिसीमा चाहिँ अब भनौँ सहमति अथवा कोही हस्ताक्षर अथवा त्यो खालको चाहिँ एग्रिमेन्ट चाहिँ गरेको चाहिँ म देखिदिनँ। अहिले चाहिँ बिना प्रमाण कुलमान, रवि लामिछाने र बालेन्द्र शाहलाई मैले चाहिँ के भन्दा यिनी चाहिँ विदेशीका चाहिँ एजेन्ट हुन्, यिनी एमसिसीका मतियार हुन्, यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनीलाई विदेशी खेता भनौँ गोठाला बनाएर चाहिँ के भन्दाखेरि विदेशीले यो देशलाई नै विसर्जन गर्नको लागि आफ्नो अनुकूल प्रयोग गर्नको लागि जनताको बहुमतको चाहिँ के भन्दा सर्वेक्षण गरेर चाहिँ विदेशीले डिजाइन गरेको हो भन्छन् भने यो कुरा मैले मान्दैन। हेर्नुहोस्, त्यसलाई वेट गर्नु पर्यो, let have to wait.
Kulman, Rabi, Balen के भनिन्छ भने पछिल्लो राजनीतिक परिदृश्य हेर्ने हो भने यो तिनैजनालाई एउटै शक्तिले चाहिँ मिलाएको हो भनेर भन्दा भन्दै अहिले कुलमान स्वाट्ट निक्लेर जानुमा चाहिँ के कुरामा असमझदारी भयो जस्तो लाग्छ?
होइन, मूलत के छ भन्दा कतिपय के भन्दा कुलमानजीले चाहिँ त्यो भित्र के खालको परिस्थिति देख्नुभयो होइन, पदीय परिस्थिति हो या स्वाभाविक भनौँ सम्मानको परिस्थिति हो या भनौँ अब कुनै चाहिँ पदको टेक एन्ड गिभको परिस्थिति हो या सिद्धान्त नमिलेको परिस्थिति हो, त्यो परिस्थिति मत मतान्तर विभेद गर्न पाइन्छ। एउटै डिजाइन त के भन्दा सुदन गुरुङले चाहिँ नि मैले मिलाउँछु, त हर्कजीलाई पनि मिलाउँछु भन्दै हिँडेका छन्, मैले गोर्खाको एक नम्बर क्षेत्रबाट उठ्छु पनि भनेका छन्। अब सुदन गुरुङ नै अगाडि आएको अवस्था देखिएको छ नि त अहिले, जे जस्तो रूपमा आए तापनि ऊ त समयले होइन।
प्रधानमन्त्रीले जेठै छोरो भन्नुभयो त।
अब सुशीला कार्की सम्मानित प्रधानमन्त्रीले सुदन गुरुङ जेठो छोरो त्यहाँदेखि कान्छो छोरो मिराज ढुङ्गाना भनेर भन्नुभयो होइन। छोराछोरी भन्न त पाइन्छ, उहाँले पनि नेपालको आमा हो, सन्तानको चाहिँ भनौँ मागलाई पुरा गर्नको लागि तपाईँ अगाडि बढ्नुहोस् भनेर जेनजीले पनि केही समर्थनमा स्थापित गरेको प्रधानमन्त्री हो, तथापि उहाँले काम गर्न सक्नु भएन, कमजोर हुनुभयो। नेपालको इतिहासमा यति कमजोर प्रधानमन्त्री हुनुभयो, यति कमजोर सरकार भनौँ न यसको निकास छ। हरेक कुरा अहिले बब्लु गुप्ताको पनि चाहिँ एउटा हामीले त्यो युवालाई चाहिँ बुस्टअप गर्नको लागि चाहिँ हामीले रोडमै सहकार्य गरेको अवस्था पनि विवादको कुरा आएको छैन। अब कला चोखो भन्नुहुन्छ, कसले चाहिँ के भन्दा पाडोको दुध चाहिँ भनौँ, पाडोले चाहिँ के भन्दा शुद्ध दुध खाएको छ, पानी नमिसाइकन त दुधको निर्माण उत्पादन नभएको अवस्था छ भनेपछि कसलाई के भन्ने? र इन्तु न किन्तु भरि भइयो नेपालको राजनीति चाहिँ के भन्दा आकाशमा चाहिँ हराएको काग जस्तै भयो कि। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण विडम्बना हेर्नुहोस्।
अहिले नेपाली आकाशमा देखिएको जुन यो कालो बादल छ, यसमा तपाईँको विचारमा कुन चाहिँ ठ्याक्कै भनिदिनुहोस्, कुन चाहिँ विदेशी शक्ति, विदेशी शक्ति, विदेशी शक्ति भनिन्छ, उत्तरतिरको हो कि पूर्वतिरको हो कि पश्चिमतिरको हो कि अथवा विस्तारवादी हो कि साम्राज्यवादी हो कि कुन चाहिँ विदेशी शक्तिले चाहिँ खेल खेल्यो जस्तो लाग्छ?
अब खेल चाहिँ तपाईँको के भन्दा मूलत दुईवटा पार्टले खेलेको छ, एउटा विस्तारवादी शक्ति होइन, एउटा चाहिँ साम्राज्यवादी शक्ति। साम्राज्यवादी शक्ति भनेको अमेरिका, विस्तारवादी शक्ति भनेको भारत। यी दुईटाको डिजाइनमा नेपालको राजनीतिलाई चाहिँ यिनीहरूले कठपुतली बनाएर खेलाइरहेछन्। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के छ भन्दाखेरि आज चाहिँ डोनाल्ड ट्रम्पले होइन तपाईँको चाहिँ भेनेजुएलामा राति 1 बजे गएर राष्ट्रपतिलाई चाहिँ अपहरण गरेर लिएर गएको अवस्था छ, तेलको तेल पाइन भनेर।
त्यो अवस्था नेपालमा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
अब भोलि बिहान चाहिँ उसको थ्रेटमै यसरी चाहिँ उठाउनेमा चाहिँ कतिभन्दा 27वटा राष्ट्र परेका छन्, त्यो राष्ट्रमध्ये भारत पनि परेको छ। हेर्नुहोस् है, भने त अब डोनाल्ड ट्रम्प चाहिँ अन्तर्राष्ट्रिय कानुनै मान्दैन भने शक्ति र सामर्थ्यभन्दा त न कानुन न अन्तर्राष्ट्रिय नियम त केही पनि हुँदो रहेछ, देखिहाल्यो नि त। यदि अमेरिकाले बोल्यो, रसियाले बोल्यो, अमेरिका रसिया र भारत चाहिँ एकीकृत भएको हुनाले डोनाल्ड ट्रम्प अलिकति हच्केको अवस्था छ।
त्यो जो जितेका
किम जोङले पनि अब होइन उत्तर कोरियाको राष्ट्रपतिले पनि वार्निङ दिएको हुनाले वार्निङ दिएर के गर्ने, चिनले चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ अपराध, अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन हो भनेर के गर्ने, एक्सन खै रियाक्सन केही पनि छैन। ताइवानको कुरा पनि आएको छैन। हेर्नु, त्यो हुनाले के छ भन्दाखेरि अमेरिकाको दादागिरीले चाहिँ के नेपाललाई पनि यसले के भन्दा हाम्रो चाहिँ सोच्नुपर्ने अवस्था यहाँ नेतै छैन, कसलाई सोच्नु चाहिँ नेतै होइन, यी विदेशीका एजेन्ट उनले के सोच्छन्। अब देशको चाहिँ विकास, उन्नति, समृद्धि र आफ्नो चाहिँ स्वाभिमानी राष्ट्रको लागि विदेशीकोमा गएर शरण पर्छन् भने यिनबाट न देश बन्छ, न देश समृद्धि हुन्छ, न देश रहन्छ। मूलत के छ भन्दा जब चाहिँ के भन्दा 2058 सालमा राजा वीरेन्द्रको वंशनाश यिनले मिले गरे, त्यहाँदेखि देशको अस्मिता, देशको सम्मान, इज्जत, प्रतिष्ठा सबै समाप्त भएर यो देश चाहिँ के भन्दा टुरो भयो, बिना गार्जेन अभिभावक विहीन भयो। यही नै दुर्भाग्यपूर्ण विडम्बना हो। यो अब निकासमा यिनीहरूबाट कसैबाट देख्दिनँ। यिनले किन यिनीहरू सामान्य राजनीतिक ज्ञान छैन, कूटनीतिक ज्ञान छैन, साली विदेशीले जे भन्छ त्यही अनुसारको त्यो चलिरहेछ। अरूले देखाएको बाटोमा चल्ने, अरूले दिएको बैशाखी टेकेर हिँड्ने, अरूले दिएको आर्थिक उपदेशलाई मनन गर्ने त्यो नेताले देश बनाउँछ भने यो देश बनाउने राजनेता अहिलेसम्म जन्म नै सकेन। यो देशको लागि दुर्भाग्यपूर्ण विडम्बना भयो। अब हामीले आश गरेका चाहिँ बालेन, अब रवि लामिछाने, हर्क साम्पाङ, अब चाहिँ भने यी चाहिँ जति व्यक्तिहरू छन् त्यो आपसमा लड्ने, गाली गर्ने, एकअर्कालाई भनौँ न चाहे स्ट्याटसबाट हो, चाहे माइकबाट हो, चाहे सामाजिक सञ्जालबाट हो, युवा युवा लडेर भाइ फुटे गवार टुटे गरेका छन्। एवं गल्ती कमजोरी होला नि, त्यसलाई सुधार गर्न सकिएला। पहिला देश त बचाउनु पऱ्यो नि। देश नै के भन्दा विसर्जनको अवस्थामा छ, विदेशीले चौतर्फी एट्याक गरेको अवस्था छ, देशको चाहिँ प्राकृतिक सम्पदा लुटेर चाहिँ देशलाई हरिकङ्गाल बनाउने अवस्था छ, युवाको भाग्य र भविष्य अन्धकारमय भएको छ, करोडौँ युवा श्रम बेचेर आफ्नो लालाबाला पाल्नको लागि विदेश गएको अवस्था छ। नेपालमा यस्तो स्वर्गमय देशलाई नर्क बनाएको अवस्था छ। यहाँको प्राकृतिक सम्पदालाई व्यवस्थापन हुन नसकेको अवस्था छ। यहाँ आजका दिनसम्म नेता नै यहाँ जन्मेन, देशलाई माया गर्ने राजनीतिक इच्छा शक्ति भएको र दूरदर्शिता भएको मुलुक र माटोको प्रति समर्पण सहित योगदान दिने नेतृत्व हामीले पाउन सकेनौँ। त्यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण अति नै चाहिँ कहाली लाग्दो अवस्थामा हामी गुज्रिरहेका छौँ। देशलाई खन्जड बनाए, धमिरो बनाए, तपाईँ हाम्रो देशलाई असुरक्षित बनाए। कतिखेर को मर्ने हो थाहा छैन, हतियार लुटिएका छन्, कैदी भागिएका छन्, ततर्म भएका छन्, एक कसैमा राजनीतिक निष्ठा छैन, ज्ञान छैन, विवेक छैन, बुद्धि छैन, कला छैन, देशप्रति माया छैन, मुलुकप्रति चाहिँ के भन्दा सद्भाव र समर्पण छैन। यस्ता चाहिँ हरिलठैतबाट देश बन्ला भन्ने चाहिँ हामीले कल्पना गर्न सकिन्न। तैपनि आशाको केन्द्रबिन्दुमा रहेका रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता मान्छेहरू मिलेर अगाडि बढेर केही हुन्छ कि अब देशमा भनेर आशा गरेको अवस्थामा यिनीहरू फुटिरहेछन्।
मिलेको राम्रो। अब यिनीहरू फुट्नु भनेको देशको राजनीतिमा यिनीहरू नयाँ शक्ति जो जनताले जसलाई आश गरेका थिए तिनीहरू पनि मिल्न नसक्नु, यस्तै अवस्था भइरहनु भनेको नेपाल कुनै न कुनै दिन भेनेजुएला नहोला भन्न सकिन्न।
फुट्नु भनेको के भन्दा अस्तित्वको लडाइँ नहोला भन्न सकिन्न। यो त के दृष्टान्त आइसक्यो, यसमा हामी संवेदनशील हुनु जरुरी छ। किन भन्दाखेरि जतिखेर पनि यहाँ के हुन सक्छ के हुन सक्दैन भन्दा पनि को कतिखेर मारिन्छ मर्छ के हुन्छ भन्ने त्यो पनि थाहा छैन। देश रहन्छ कि रहन्न। एक प्रकारले जब एमसिसीमा सही गरेर पैसा खाए राष्ट्रिय गद्दारहरूले, यी सबै राष्ट्रघाती उनीहरूले, यिनी चाहिँ नेपालमा बस्ने पनि अधिकार छैन। यिनलाई त चाहिँ के भन्दा शरणा भुटानी शरणार्थी जस्तै अमेरिकाकोले चाहिँ यिनलाई लगेर त्यहीँ खेताला बनाएर राख्नुपर्ने हो कि होइन। देशलाई बेच्ने नेता पनि, नेतालाई तपाईँ हामीले अझै पनि मानेर यी गद्दारहरूको पछि लगाएर गोठाला बनाएर तथास्तु भनेर नमस्कार र प्रणाम गरेर यिनकै चाहिँ मासुको चोक्टामा यिनीहरूको चाहिँ स्याबासीमा यिनीहरूले चाहिँ दाल भातमा चाहिँ हामीले स्वाभिमान बेच्ने भने देश कसरी रहन्छ? अब त बचाउने भनेको सेना हो, बचाउने भनेको नेपाली जनता हो, बचाउने भनेको राष्ट्र संस्था हो। That is the तिनवटा विकल्प बाहेक कोही अब केही हुनै सक्ने अवस्था छैन। अब अहिले भर्खरै 3 दिन भएको छैन मिलेकाहरू, अब त 3-4 दिन भएको छैन, अब भनौँ एकछिन एक हप्ता भयो होला, 14 गतिको सायद कुरा हो। अब मिलेको भनेको मान्छे अहिले आएर कुलमानजी चाहिँ नि बाहिर हेर्नुहोस्,
यहीँनिर मैले रोकेँ तपाईँलाई। जस्तै अहिलेको अवस्थामा हामीले जति पनि कुराहरू सुनेका छौँ त्यो बाहिरी मिडियामा आएका कुरा सुनेका छौँ। अब तपाईँको विचारमा तपाईँ भन्नुहोस् कि अहिलेको अवस्थामा कुलमान यसरी छोडेर जानु भनेको कुलमान अधोगतितिर जान खोज्नु हो अथवा उहाँ माथि आउन खोज्नुभयो कि उहाँ सिद्धिन खोज्नुभयो कि, खास तपाईँको विचारमा के लाग्छ?
होइन, उहाँ किन सिद्धिनु पऱ्यो? कर्मचारी दुई दुई पटक हुनु, जनताले माया गरे, सम्मान गरे, त्यहाँदेखि सम्मानको पात्र पनि हुनुहुन्छ। उहाँले चाहिँ बालेन्द्र शाह, रवि लामिछानेलाई एउटा अभिभावकीय चाहिँ गार्जियनको रूपमा अगाडि बढाएर डोराएर उहाँमा भएको विज्ञता, क्षमता, कला, इन्जिनियरिङ, देशलाई बनाउने सबै कुराहरूलाई अगाडि लिएर जानुपर्नेमा उहाँ यसरी चाहिँ बाहिर गर्नु हुनु भनेको उहाँको
तर यहाँ त उहाँको त्यो क्षमता प्रदर्शन गर्नुभन्दा पनि उहाँ त अलिकति आफू ठुलो मान्छे भएर उमेरको हिसाबले प्रशासनिक हिसाबले चलाएको, अहिले पछिल्लो समय मन्त्री पनि भइसक्नु भएको अवस्थामा त उहाँले त्यो नदेखाएर उहाँले त उल्टो घुर्क्याउनु भएको जस्तो देखियो नि।
हो होइन, घुर्काउनु भयो। उहाँले चाहिँ के भने मैले अब चाहिँ होइन, मूलत होइन, मैले भने यो चाहिँ पोलिटिकल पार्टी, उहाँले चाहिँ पार्टीको नाम पनि रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू आएको छ।
बार्गेनिङ अथवा अर्को शब्दमा भनौँ बार्गेनिङ।
उहाँले चाहिँ सभापतिको पनि म एउटा सिनियरिटीको हिसाबमा त्यो पनि कुराहरू आएछन्, उपसभापतिको कुरा पनि आएछन्, महामन्त्रीको कुरा पनि आएछन्, समानुपातिका कुरा पनि आएछन्। त्यहाँ कुरो सिद्धान्त र विचारबाट way of line of politics मिलेको अवस्था पनि छैन। त्यसले गर्दा उहाँलाई चाहिँ के भन्दा म जतिको जान्ने बुझ्ने कोही पनि छैन, जनताले मानेको चुनेको कुलमान भनेकै देशको हिरो हो भन्ने खालको चाहिँ घमण्ड अहङ्कारमा उहाँ आउनुभयो र उहाँले युवाहरूलाई समेट्न सक्नु भएन। उहाँ चाहिँ यो पार्टीबाट बहिर्गमन हुनु भनेको उहाँको अधोगति र पतनको कारण भए विकल्प बन्न सक्दैन। धरो सत्य तितो लाग्ला, हामी त सत्य विश्लेषण गर्नुपर्ने अवस्था हो भने हामीले मानेको चाहेको तिनवटा शक्ति मिले, भोलि अर्को पनि मिल्दैन, जे जस्तो चाहिँ वाद विवाद भए पनि युवा हुन्, भोलि चाहिँ अन्य चाहिँ अभियानमा रहेका मान्छेहरू पनि आउलान्, एकजुट भएर देशलाई पहिला बचाउलान् भन्ने एउटा आशा गरेको अवस्थामा यसरी फुटको राजनीति गर्छन् भने त भाइ फुटेको आवाज लुटे हेर्नुहोस्। यो त देश र दुनियाँकै लागि दुर्भाग्यपूर्ण परिस्थितिको चाहिँ राजनीतिक श्रृङ्खलाको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। हेर्नु, यसरी न देश बन्छ, न देश रहन्छ, न हामीले स्वाभिमानी हुन्छौँ, न स्वाधीनताको चाहिँ हामीले त्यो वकालत गरेर चाहिँ हामी स्वाभिमानी भन्न सक्छौँ। यहाँ त विदेशी अमेरिकाले चाहिँ अघोषित रूपमा कब्जा गरेको अवस्था छ, नेपाली सेनालाई पनि अपदस्थ गराउन विदेशी लागेको अवस्था छ, सुरक्षा अङ्ग फितलो भएको अवस्था छ, देशको न्यायालय चाहिँ अब पार्टीकै चाहिँ हिसाबमा चलेको अवस्था छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सरकारका हरेक अङ्गहरू फेल भएको अवस्था छ। यहाँ देशमा भ्रष्टाचार लिप्त छ, वडा सदस्यदेखि राष्ट्रपतिसम्म लुट्ने बाहेक केही पनि छैन। उच्च स्तरीय कर्मचारीले चाहिँ के त भन्दा लुटतन्त्र मचाउने बाहेक कुनै विकल्प छैन। हामी चाहिँ टुरा भएका छौँ। यहाँ चाहिँ एउटा असल गार्जियन र चाहिँ के भन्दा सबैलाई समानुपातिक रूपमा सबैलाई चाहिँ समान रूपले सानालाई ठुलालाई होइन, यहाँ त के भन्दा सानालाई ऐन भएको छ, सानालाई ठुलालाई चयन भएको छ, देश लुटेका छन्, मोज मस्ती गरेका छन्। यो दुई चारजना मुठीभरका चाहिँ व्यक्तिले देशलाई विसर्जन गर्ने अवस्थामा पुर्याए। अब पनि हामीले सोचेनौँ र नेपाली जनताहरू जागृत हुन सकेन। यी पार्टीको पछि लाग्यौँ, पार्टीभन्दा ठुलो चाहिँ देश हो। देशलाई शिरमा राखेर हामीले चाहिँ मातृभूमिको रक्षा गर्नको लागि एक पटक मर्नै परे पनि, शहादत प्राप्तै गर्नु परे पनि अगाडि बढ्न सकेन भने देश चाहिँ 1 2 3 रहँदैन। यसको चाहिँ अन्तिम विकल्प भनेको नेपाली जनता र चाहिँ राज संस्था। अब चाहिँ भोलि चाहिँ के भन्दा देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको चाहिँ के त भन्दाखेरि जन्म जयन्ती पनि हो, एकता दिवस पनि हो। त्यसले गर्दा शुभकामना सबैलाई दिन पनि चाहन्छु। राष्ट्र रहेन हामी रहने हौँ। त्यसरी यो मुलुकलाई चाहिँ के भन्दा ए बाबै यहाँका जति पनि नेता छन् यी चाहिँ राष्ट्रघाती, देशद्रोही, लम्पसारवादी भए। देशको माया गर्ने राज संस्था हो। देशको माया गर्ने राज संस्था किन भन्दा पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरे, राजा महेन्द्र नेपाल भनेर युनाइटेड स्टेटमा नेपालको जन्म दिए होइन। राजा वीरेन्द्रले शान्ति क्षेत्र स्थापना गरेर चाहिँ भनौँ विदेशसँग झुकेन र उसले मर्नु पर्यो। अब शिकार खेल्न गएको बेलामा भारतको चाहिँ इन्दिरा गान्धीले डाक्टर पठाएर सुई हानेर महेन्द्रलाई चितवनमा मारेकी अवस्था हो। यहाँ हत्याको लागि, सत्ताको लागि हत्या भएका अवस्था छन्। अब पनि हामी चेतेनौँ, अब आगे चेते चेते नै पछि चेते होते नै। अहिले पनि अब हामी चेतेनौँ, हामी चाहिँ के भन्दा पार्टीको पछि लाग्यौँ, यी लम्पसारवादीको पछि लाग्यौँ भने अब देश चाहिँ रहँदैन। देश बचाउने, मातृभूमिको रक्षा पहिलो हो कि होइन भन्ने कुरा के भन्दा सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताले सोच्नुपर्ने आवश्यकता छ। अहिले आएका नव उदयमान भएका नेतृत्वले पनि यो चाहिँ नेपालको मौलिकता, धर्म, संस्कृति र पहिचानलाई जोगाउनको लागि चाहिँ एउटा के भन्दा मूर्धन्य रूपमा चाहिँ एउटा चाहिँ विचार विश्लेषण र समाधान गर्ने चाहिँ चेष्टा राखेनन् भने पनि यसले के भन्छ कालान्तरमा चाहिँ यसको परिणाम चाहिँ अत्यन्त चाहिँ दुर्गामी हुन्छ जस्तो मलाई लाग्दछ।
तपाईँले कुरा राखी पनि हाल्नुभयो, एकता दिवस आउँदैछ, यसको पूर्व सन्ध्यामा आज कुलमान छुटेर जानु यो संयोग हुनसक्छ कि एउटा कुनै प्लानिङै हो जस्तो लाग्छ तपाईँलाई?
तर प्लानिङ होइन यो, संजोगभन्दा पनि उहाँले मन्त्री पदबाट राजीनामा दिनको लागि सबैले दबाब, तपाईँले पार्टी खोलेर त्यो त गैर दलीय चाहिँ भनौँ यो सरकार हो होइन, पार्टीको मान्छेहरू बस्न हुन्न भन्ने हिसाबमा उहाँले चाहिँ दबाब स्वरूप चाहिँ अब राति चाहिँ 12 बजी चाहिँ उहाँले सम्मानित प्रधानमन्त्री सुशीला कार्कीलाई के अरे भनौँ राजीनामा बुझाउनु भयो। त्यो बेला पनि अब मैले त सही पनि गरेको छैन, अब चाहिँ कुरा चाहिँ आएको हो, पार्टीको मान्छेहरू गएका थिए, मैले कुनै के पद हो त्यो पनि थाहा छैन भन्ने कुरा उहाँको चाहिँ
अघि पछिको उहाँको जुन मिडियासँग प्रस्तुति हुने तरिका भन्दा त्यो दिन चाहिँ अलिकति उहाँ आत्तिनु भएको देखिएको छ।
त्यो दिन के भन्दा आत्तिनी भएको थियो, निराशापूर्ण थियो र उहाँले चाहिँ पार्टी चाहिँ आएको हो भने आफ्नो त्यस्तो आफ्नो गरिमामय चाहिँ जिम्मेवारी लिन सक्नु भएन कि त्यहाँबाट लडबडेको कुराहरू भयो।
के भएको होला त उहाँलाई, के भएको होला जस्तो लाग्छ?
उहाँ के भयो भन्दाखेरि अब चाहिँ नि के हो भनौँ, त्यहाँ त विभिन्न कुराहरू पनि आयो, रविलाई पनि अपहरण गरेर लिएर गयो भन्ने कुरा पनि आयो नि त, त्यहाँ आउने कुरा त आएको छ नि मिडियामा नि, अपहरण गरेर कुलमानलाई पनि जबरजस्ती राखियो होइन, त्यहाँ बालेन्द्र शाहलाई राखेर जबरजस्ती चाहिँ भनौँ खाए खा नखाए घिच भन्ने हिसाब किताबमा एउटा बाध्यात्मकमा एकीकरण गरिएको भन्ने कुरा पनि आएको छ नि हेर्नुहोस् होइन। बाध्यात्मक भए पनि सकारात्मक भए पनि स्वस्फूर्त भए पनि मिलन त राम्रो थियो नि त, एकता नै बल हो नि त। अब केही गर्छन् भन्ने पात्रले यस्तो खालको चाहिँ के भन्दाखेरि अब चाहिँ हात्ती आयो फुर्सो केही पनि माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो, अरू के हो नि हेर्नुहोस्,
नेपाली जनतालाई हात्ती आयो हात्ती आयो फुस्सा भयो त। अब नेपाल र नेपालीको दुर्भाग्यपूर्ण अवस्था नै हो भनौँ।
अवस्था नै हो हेर्नुहोस्, अब अवस्था नै हो। अनि वास्तवमा भन्नुहुन्छ भने तपाईँलाई पनि तितो लाग्ला, 2004 27 2007 सालदेखि हालसम्म आन्दोलन विदेशीले गरेको आन्दोलन, नेपाली जनताले जेएनजी पुस्ताले गरे, एउटा चाहिँ मिडिया सञ्जाललाई चाहिँ केटाकेटीले चाहिँ उकुस मुकुस भएर गरेको भन्दा विदेशीले माछा धमिलो पानीमा माछा मारे यो अवस्था भयो, देश नै खरानी भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, देशको ऐतिहासिक खरानी पारे हेर्नुहोस् होइन, कसले पारे के पारे सबै छरपष्ट आएकै छ हेर्नुहोस्, कारवाही गर्न सक्ने अवस्था पनि छैन। त्यो हुनाले चाहिँ के छ भन्दा अब विदेशीको
अब कुलमानको यसरी छुट्टिएर जाँदाखेरि यो सम्पूर्ण विवरण तपाईँले जुन बेली विस्तार लाउनुभयो नि, त्यो कुरालाई बढावा नै दिनेतिर कुलमान पनि गए कि के भन्न चाहनुहुन्छ?
होइन, बढावा भन्दा पनि अब कुलमानको चाहिँ के हो भन्दा एउटा उनलाई नेतृत्वको चाहिँ नि अब खड्क्यो, म यसरी जनताले मानेको, मैले काम गरेको, कर्मचारीले काम गर्यो, गभर्मेन्ट अब कर्मचारी तपाईँ चाहिँ देशको मन्त्री हुनु हो, तपाईँ काम राम्रो काम गर्नु त भत्ता खानुभएको छ, त सुरक्षा छ, गाडी पाउनु भएको छ, हरेक कुराको तपाईँ सुविधा छ भने गर्नु परेन।
एक खालको घमण्ड पैदा भयो।
देशको चाहिँ कुनै पुलिस अथवा आइजीले राम्रो काम गर्यो भने त उसलाई त्यही काम गर्नुको लागि पठायो भने कौन सा बहादुरी कुरा भयो, एउटा चोर पक्रो डाँगा पक्रो भने त उसको दायित्व हो नि। कर्मचारीलाई नियुक्ति के को लागि गरियो? चोर पक्ड्नको लागि, अपराध नियन्त्रण गर्नको लागि अथवा न्यायाधीशलाई सही न्याय दिनको लागि गरे न हो। सरकारी सुविधा लिएर गरेको आफ्नो कर्तव्य बोध्न गरे हो, त्यसमा हाई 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 ताली पड्काउनु त आवश्यकतै छैन। कुलमानले एउटा कर्मचारी भएर राम्रो काम गरे।
सर नेपाली जनता यति काकाकुल भएका छन् नि विकास निर्माणदेखि सुशासनका कुराहरूमा आजभन्दा अगाडि एकदमै देखि नै पाएन कोही पनि नेताहरूबाट। त्यो भएर कुलमानले जति काम गरे नेपाली जनतालाई चाहिँ कस्तो लाग्न थालिसक्यो भने अलिकति नेताले राम्रो काम गर्ने बित्तिकै वा वा भनिदिने जोसुकैले पनि, अब त्यो मान्छेबाट उसलाई देवत्वकरणतिर लगिहाल्ने कि यो सब हुनुमा चाहिँ पछिल्लो समय जुन 46 तपाईँले 7 सालदेखि भन्नुभयो, मलाई त्यो त्यति गहिराइमा थाहा नभएको हुनाले मैले पछिल्लो समय 46 सालदेखिको राजनीतिक परिदृश्य हेर्दाखेरि चाहिँ नेपाली जनताले त पटक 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 धोका पाएकै हो नि,
धोका पाएका छौँ नेपाली जनताले।
धेरै धोका पाएको भएर चाहिँ अलिकति राम्रो गर्दा नि मान्छेलाई चाहिँ एकदम वाह यसले त ठिक एकदम।
त्यही धोका एउटा चाहिँ तपाईँको सामान्य चाहिँ एउटा कर्मचारीले काम गर्यो, त्यो कर्मचारीले गाडी पाएको छ, सुविधा पाएको छ, तलब पाएको छ, त्यही कामको गर्नको लागि सरकारले खटाएको एउटा प्रतिनिधि न हो। त्यसले काम गर्यो भने त्यो काममा राम्रो गर्यो भने त्यसलाई हामी हाई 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 गरेर ताली पिडी पड्काएर त्यसलाई चाहिँ बुस्टअप गरेर के के देवता बनाइन्छ। अब कुलमानजीले चाहिँ उहाँको काम कार्यकारी भएर चाहिँ एउटा इन्जिनियर हो, चाहिँ उहाँले विद्युतमा चाहिँ राम्रो काम गर्नु हो, त्यो गर्नु उहाँ दायित्व थियो, गर्नुभयो, त्यसमा राम्रै थियो, त्यो पनि हाइवे गरे कि। तर अहिले आएर चाहिँ अल अफ सर्टेन चाहिँ अब देशले चाहिँ 2000 मैले भने 46 सालमा पनि त तपाईँको चाहिँ के भन्दा राष्ट्रिय आन्दोलन त होइन, जनताको हेर्नु मुरारी देसाई गणेशमानको चाहिँ क्षेत्र पार्टीमा आएर यहाँ नाकाबन्दी गरेर मरिचमान सिंहले चाहिँ उहाँ चाहिँ चिनबाट चाहिँ हेलिकप्टर जहाजमा तेल सेट लिएर चाहिँ नाकाबन्दी गरेर बाध्यात्मक रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दा 2046 सालको आन्दोलन सफल भएको अवस्था हो नि त, बुझ्नु नि। त्यो बेलामा त राजालाई चाहिँ भुटानी राजा भएर बस्छ भन्दाखेरि राजाले नमानेको अवस्था थियो नि, त्यो प्रश्न बोल्नु पऱ्यो। यो विदेशी जबसम्म विदेशी चलखेल, जबसम्म हामीले विदेशीबाट ऋण लिएर देश विकास गर्छौँ भन्नु नै देशलाई के भन्दा लिलाम गर्नु। भोलि आएर ऋण तिर्न सक्नु भएन तपाईँले, भोलि आएर मलाई चाहिँ के भन्दा काठमाडौँ सहरमा चाहिँ माग्ला कसैले, कसैले चाहिँ पोखराको एयरपोर्ट माग्ला, कसैले चाहिँ भैरवाको एयरपोर्ट माग्देला होइन भने अब देश चाहिँ लिलाम गर्ला। विदेशी ऋणबाट चुर्लोमा डुबेको छ, विकास शून्य छ। हेर्नुहोस्, जति बाटाघाटा जति योजना बनाएको छ सबै चाहिँ लोनमा बनाएका छन्, सबै तपाईँ हाम्रो ऋणमा बनाएका छन्, केही चाहिँ काम चाहिँ पूर्ण हुन सकेका छैन, सब अधुरो छ भने चाहिँ अपूर्णताको अविवेकपूर्ण निर्णयका कारण चाहिँ के भन्दा हामी निराश भयौँ। कसैले यति राम्रो काम गऱ्यौँ, वाइवाई गऱ्यौँ, बढावा दियौँ, त्यो हाम्रो चाहिँ के भन्दा त्यो त्यति चाहिँ बुद्धिमत्तापूर्ण चाहिँ परिस्थिति पनि होइन। आज हेर्नु, सबभन्दा पहिलेको भन्दा शिक्षा हो, शिक्षाका सेल्स मरेका छन्, उल्टो बाटो हिँडेका छन्, यिनीहरूको चेतना नक्कली चेहरा देखाएका छन्, यिनीहरूको विवेक छैन, बुद्धि छैन, ज्ञान छैन, शिक्षामा चाहिँ अब्बल परिवर्तन छैन। कसरी देश बन्छ? कृषि प्रधान देश बनाएको छैन, कृषिको हालत हेर्नुहोस्, युवाको स्वरोजगारको अवस्था हेर्नुहोस्, देश चाहिँ के भन्दा खन्जड भइसक्यो, वृद्धाश्रम भइसक्यो। अब कसरी देश बन्ने, कसरी सुरक्षित रहने? अमेरिकाले चाहिँ चारैतिरबाट चाहिँ के आफ्नो सैन्यहरू चाहिँ घेराबन्दीमा राखिसक्यो हेर्नुहोस्। अब यो देश कता जाने हो, कसरी यो देशलाई जोगाउने हो भने त कोही जन्म नै सकेन। यो त रुनी अवस्था भयो। पुरपुरोमा हात राखेर रुनी बाहेक उपलब्ध भने कुनै वैकल्पिक शक्ति नै यहाँ जन्मिन सकेन। जति जन्मे सब विदेशीका दलाल र खेताला जन्मे। अब के गर्ने के, ल अब गर्ने के?
सर हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँ भनिदिनुहोस् कि यस्तो प्रतिकूल अवस्थामा राष्ट्रको कुलमान अहिले छोडेर गए, हामीले देखेका छौँ कि कुलमान नै बढी गलत हुन् कि उहाँ अहङ्कारी हुनुभयो अथवा अलिकति दम्ब बढ्यो कि भन्ने कोणबाट पनि जनताले हेर्न थालेका छन्। तर त्यही समयमा यो नयाँ शक्ति, नयाँ युवा जो छ कुलमान, रवि र बालेन, कुलमानको मात्रै गल्ती नभएर बालेन शाह र रविजीहरूले पनि कुलमान त्यसरी जानुमा केही सोच्नुपर्छ कि त भन्न खोजेको यो तिनटै रवि, कुलमान र बालेनलाई के भन्न चाहनुहुन्छ, देश कसरी अगाडि बढोस्?
मूलत के छ भन्दाखेरि कुलमानजीले तपाईँले चाहिँ अब के पटक मिलेर यस्तो भनौँ राजनैतिक राष्ट्रिय प्रतिबद्धता जनाएर यो खालको वातावरण कसरी सिर्जना अब तपाईँले स्पष्टीकरण जनतालाई दिनुपर्छ। नम्बर एक, किन तपाईँलाई हामीले मानेकै हो, के कारणले तपाईँ चाहिँ के भन्दा बहिर्गमनतिर लाग्नुभयो र बालेन्द्र शाह र रवि लामिछाने के कुरा मिलेनन्, त्यो खालको चाहिँ जस्टिफिकेसन जनताले चाहन्छ, किन तपाईँले मानेको मान्छे हो, बाँकी हामीको तपाईँ मागेको मान्छे।
कुलमानजीले आशा र भरोसाको केन्द्रै भएको थियो त तिनजना त
अब भोलि बिहान यस्तै हो भने त बालेन्द्र शाह र रवि लामिछानेको पनि कटाक्ष हुनसक्छ हेर्नुहोस् होइन, किनभने यो परिस्थिति के भन्दा भोलि बिहान चाहिँ यो जबरजस्ती मिलाइएको भने त मिल्ने पक्षमा त परिस्थिति जन्मेला जस्तो पनि छैन हेर्नुहोस्।
हुनसक्छ।
भोलि तपाईँहरू चाहिँ भाइ फुटे गवार लुटे यसै गर्दै जानुहुन्छ भने देश त चाहिँ के भन्दा अन्यायको बन्दी हुन्छ। डेमोक्रेसी भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, यसो कुनै मूल्य मान्यता आदर्श चाहिँ अब को पनि खासै भ्यालु देखिएको अवस्था छैन। अब रोडम्यापहरू केही पनि यिनीहरू तिनजना मिलेर अगाडि बढे।
एउटा स्पष्ट रोड म्याप दिनुहोस् न, यी तिनजना मिलेर के गर्ने?
हर्क साम्पाङले पनि गाली विरोध प्रतिविरोध फलानु यहाँ त्यहाँ भन्नुभन्दा पनि अहिले चाहिँ के भन्दा देशको आवश्यकता के हो, पहिला मुलुक जोगाउने आवश्यकता हो। मुलुक जोगाउनलाई हामीले चाहिँ के भन्दा विचार मन्थन पछि चाहिँ के भन्दा हाम्रो चाहिँ सत्ता टेकओभर गर्ने परिस्थिति भएपछि सबै कुरा मिलाउँला भनेर अहिले सबैले एकले अर्का विरोध नगरिकन समायोजित भएर अगाडि बढ्नुभयो भने देशले केही निकास पाउला, त्यो एउटा पार्ट भयो। अर्को पार्ट के भन्नुहुन्छ भने चुनाव हुने परिस्थिति एक छैन, दुई छैन, तिन छैन, तपाईँले विचार गर्नु र चाहिँ हर्क साम्पाङलेजीले पनि मनन गरेर अगाडि बढ्नुहोस्। यो मेरो ध्यान आकर्षण पनि हो, राष्ट्रिय सुझाव पनि हो, जिम्मेवार नागरिकले दिएको एउटा के भन्दाखेरि तपाईँलाई ध्यान आकर्षण पनि हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।